भद्रकाली माइली भद्रकाली है गाइस। फोनबाटै अब भ्लगबाटै दर्शन गर्नुपर्ने हुन्छ हजुरले चाहिँ।
सब पाहुनालाई सबैलाई निमन्त्रण।
सो गाइस हाम्रो चाहिँ अब यहाँबाट निस्किन आँट्यो है पूजा। अब टक्क लगाएर उहाँ सक्यो है ल। दामी पूजा विधिपूर्वक पूजा हाम्रो पञ्चबली है गाइस, सक्यो है पञ्चबली। So hello guys, welcome back to my another बवाल भ्लग है। सो गाइज अब चाहिँ हाम्रो गाउँको जात्रा सुरु भइसक्यो गाइज। हाम्रो श्री नौलिन कालिका भद्रकाली माईको है। हाम्रो चाहिँ तिन ठाउँमा हुन्छ गाइज जात्रा, दुई ठाउँमा हुन्छ मेनली चाहिँ हाम्रो धलमपुरमा र गाम्चामा गाइज। आज चाहिँ के हो कसो हुन्छ भने गाइज, आज चाहिँ के कसो हुन्छ भने हाम्रो आज चाहिँ भगवान् निकाल्ने जेठी आमा भन्ने हुन्छ। तिनवटा छोरी छ हाम्रो, तिनवटा छोरीमा आज एउटा छोरीको चाहिँ भद्रकाली आमा भेट्न आउनुहुन्छ। त्यही रिलेटेड अब कसरी भन्नु है, धेरै त स्टोरी मलाई पनि थाहा छैन गाइज। अब त्यही हो, मैले सुनेअनुसार बुझेअनुसार चाहिँ गाइज अब तिनवटा छोरीमा चाहिँ आज एउटा छोरी चाहिँ मन्दिर ल्याइने गरेछ हरेक वर्ष हाम्रो होइन। अनि चट्ट लाग्यो, त्यही हो, धेरै बोल्नै आउँदैन मलाई त है, यस्तै छ। सो गाइज अब चाहिँ योपालि चाहिँ म टप टु इन्ड गर्छु सब भ्लग चाहिँ, अब घन्टौको हुन्छ गाइज योपालि चाहिँ भ्लग है। सो म चाहिँ सबै जे जति छ नि हाम्रो जात्राको अब सबै देखाउँछु गाइज है। सो रमाइलो हुनेछ, पकवान लिएर बस्दैछ है। जय नेपाल, ह्याप्पी जात्रा सबैजना है। सो गाइज हाम्रो यहाँ चाहिँ कान्छी भद्रकाली है, टक्क लगाएर हाम्रो भद्रकाली मन्दिर, टक्क भद्रकाली चाहिँ यहाँ राख्नु भयो होइन। अब रथहरू चाहिँ हाम्रो कान्छी दोस्त, हाम्रो कान्छी भद्रकालीको रथ कुन दिन सबैभन्दा फर्स्ट हो। सो हाम्रो भोलि पर्सि राति चाहिँ उहाँ रथ लिएर आउँछ है। टक्क यहाँ रथहरू चारवटा, यो तिनवटा चाहिँ नारायण, चारवटा चाहिँ माथि नारायण, तिनवटा नारायण धान लान्छ, अनि एउटा चाहिँ सो गाइज है यो हाम्रो हो उता लाउनु कहाँ हाम्रो महालक्ष्मी है, उहाँ चाहिँ टक्क महालक्ष्मीको रथ, हाम्रो विष्णुको पाउ र शिर। यो यहाँ चाहिँ हाम्रो विष्णु भगवान् गणेश र गणेशको रथ गाइस ल है, हाम्रो गणेशको रथ र हाम्रो विष्णु भगवान्को रथ है, शिर र पाउ हुन्छ। टक्क लाएर हाम्रो नौलिन भद्रकाली चाहिँ उहाँ नै हाम्रो आमा कान्छी आमा है, कान्छी भद्रकालीको रथ चाहिँ टक्क लगाएर यस्तो छ है। हामी चाहिँ अहिले चपलीमा छौँ, म चाहिँ अहिले चपलीमा छौँ गाइज है, चम्रे छु गाइज है। जिब्रो लडबडाउँछ क्या, धेरै दिनपछि भ्लग गरेपछि अलिकति त्यस्तै हो है। सो गाइज हाम्रो नौलिन भद्रकाली आमाको रथ हामीले चाहिँ बोकेर ल्याउनु पर्ने हुन्छ चपलीदेखि। चपलीबाट चाहिँ बेलुका रथ लिएर आउँछ चुनीखेलमा, आमालाई भेटाउनु लिएर आउँछ कि गाइज है। भोलि चाहिँ भगवान् लिएर जान्छ यहाँबाट। अहिले चाहिँ हामी भगवान् हेर्न जाउँ है गाइज। हेलो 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 ल है, अहिले चाहिँ हामी टक्क भद्रकालीको दर्शन गर्न गइरहेको छौँ है गाइज, कान्छी भद्रकाली। आज चाहिँ सरकारी पूर्वक विधिपूर्वक आज चाहिँ पूजा गरिन्छ यता। टक्क लगाएर मन्दिर यता छ, सब हात धुनुपर्ने हुन्छ। जय भैरवनाथ भद्रकाली भगवान्को। यो चाहिँ रथको सबै सामानहरू छ है, हाम्रो रथ यसरी राखेर लिएर आइन्छ।
यसमा त्यो कपडाको डोरी छ होइन, त्यो कपडाको डोरी निकाल्ने, त्यो पुवालमा छिराउने।
यो चाहिँ एकछिन ल खै त अलिकति हाम्रो भद्रकाली है, नौलिन भद्रकाली आमा, कान्छी आमा, हाम्रो प्यारो आमा जय भद्रकाली।
त्यहाँ यस्तोमा यस्तो त्यो कपडाको डोरी छिराइराखेको छ त्यहाँ।
भोलि टक्क अब आज भोलि बिहान विधिपूर्वक आज सरकारी पूजा हुन्छ, अनि
हो, त्यो कपडाको डोरी निकालेर त्यो तार छिराएर बाँध्यो र भनेको के
भोलि बिहानै के अरे हाम्रो गुठीको मान्छेले चाहिँ भगवान्लाई खतमा राखेर लिएर आउनुहुन्छ गाइज है। टक्क लगाएर यो चाहिँ हाम्रो सबै कुरा छ है। भगवान् नौलिन भद्रकाली हाम्रो कान्छा आमा, जय भद्रकाली माइकी जय हो। त्यस्तो छ है हाम्रो चाहिँ। भोलि त साथी यसमा राखेर लिएर आउँछ नि भोलि बिहान हाम्रो भगवान्। भोलि यता चाहिँ अब हाम्रो मेन आमा भद्रकालीको आमा चाहिँ हाम्रो नौलिन भद्रकाली है, मेन उता हाम्रो गाम्चामा छ।
हेलो
ल ल ल ल ल ल, यस्तो छ है, रमाइलो हुन्छ हाम्रो जात्रा, बवाल हुन्छ गाइज है, एकदम रमाइलो हुन्छ। कतिजना आउनु भएन गाइज है, चट्ट लगाएर आइदिनुहोस्। म चाहिँ सर्ट्स बनाएर सर्ट्समा हालेर आउँछु गाइज है। त्यही हो गाइज नेपाल। अब हामी यहाँबाट निस्किएर गामचा जानुपर्ने हुन्छ गाइज। अब त्यो भगवान् निकाल्न आँट्यो भन्ने कुरा हल्ला भए होइन। कहिले अब निस्किनुपर्छ ल है। सो गाइज राइट now म चाहिँ टक्क लाएर चुनिखेल आइसकेँ है। हाम्रो माइली भद्रकालीको मन्दिरकै अगाडि छु म चाहिँ। टक्क ल माइली भद्रकाली ल गाइज, हाम्रो यता भगवान् आज बाहिर निकाल्नु भइसक्यो है। जय भद्रकाली, माइली भद्रकाली है गाइज। फोनबाटै अब भ्लगबाटै दर्शन गर्नुपर्ने हुन्छ हजुरले चाहिँ है। ल माइली भद्रकाली है हाम्रो।
त्यो मैले त्यो पछाडिको पाटा भने कि अघि।
सो ल हाम्रो माइली भद्रकाली बाहिर निकालिसक्यो। अब यहाँ बलि दिने हुन्छ आज। नोइक
यस
आज यतै होइन त बलि दिने अब काटिन्छ है गाइस। अब यहाँ रागो एउटा चाहिँ चाँडै सुरु हुन्छ। अब हामी चाहिँ अलिक छिटो आयौँ है, चाँडै सुरु हुन्छ गाइस है। अब एकैछिनमा आधी घन्टाभित्रमै सुरु हुन्छ गाइस है। हाम्रो यहाँ चाहिँ रथ छ हाम्रो माइली भद्रकालीको।
यो रथ हेर्दा मात्र लाइट हो नि फेरि कस्तो भारी
वाइल्ड बल्की छ नि यहाँ भारी। ल थाहा पाइहाल्छ, काठको डिजाइन हेर्दा थाहा पाउँछ भारी के उस यसमा राखेर लान्छ। भोलि भद्रकाली लान्छ नि त।
आज भोलिको बिहान आज राति यो पाटामा हालेर गाम्चा लान्छ, कसरी नदेख्ने गरी फेरि।
ल सही नदेखिने अरे किन किन नदेखिने अरे हिजो?
नदेख्ने गर्ने त्यो भगवान् आएको नै नथाहा पाओस् भनेर लान्छ अरे क्या।
ए हाम्रो उता कान्छीको त थाहा पाउँछ यार, सानो रथमा टुङ टुङ ढेमे ड्युटा बजाएर ल्याउँछ। अनि हाम्रो जेठी भद्रकाली चाहिँ अब लिएर आउँदैछ गाइस, उताबाट निकाल्छ। अब यहाँ पञ्चबली यहाँ बलि सकिने बित्तिकै उता निकाल्छ होइन। हाम्रो जेठीलाई चाहिँ के चलाउँछ भने गाइस, जेठी भद्रकालीलाई चाहिँ पञ्चबली भन्ने हुन्छ क्या गाइस। पाँचवटा बलि, पाँचवटा वस्तुको बलि दिने गरिएको छ हरेक हाम्रो सालमा है। के हुन्छ भने भगवान्ले चाहिँ मागे अरे कि टक्क के के चाहिन्छ आमा भद्र, मेन नौलिन भद्रकालीले माग्दाखेरि चाहिँ के के चाहिन्छ भने चाहिँ दुईवटा दुईवटा खुट्टा मागे अरे। अनि हाम्रो कान्छी भद्रकाली आमाले चाहिँ अलिकति बाठी हुनुभएछ, अलिकति बाठी भइसिन्छ है। अनि उहाँले चाहिँ आठवटा खुट्टा भएको बलि माग्दाखेरि चाहिँ गङ्गाटा पऱ्यो अरे के गाइस।
चारवटामै त्यति रगत भनेपछि 8 महिना कतिवटा
भने चाहिँ आठवटामा कति रगत हुन्छ भने चाहिँ आठवटा माग्दाखेरि चाहिँ गङ्गेटा पऱ्यो अरे गाइज है। सो त्यो किम्बदन्ती छ है, अलिक रमाइलो छ, इन्ट्रेस्टिङ छ गाइज। सही हो है, सही हो। सो हाम्रो गाइज चुनिखेलको माइली भद्रकाली, जेठी भद्रकाली उता, कान्छी भद्रकाली यता है गाइज। टक्क लगाएर तिनवटा दिदीबहिनीहरू चाहिँ एकै ठाउँमा भेला हुन्छ, भोलिसम्म एकै ठाउँमा भेला हुन्छ। पर्सि चाहिँ सबै हाम्रो यहाँ गाउँवासीहरू सबैजना मिलेर गएर चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ। हाम्रो घरबाट पनि पूजा लान्छ गाइज है, सबै ठाउँबाट पूजा गर्नुपर्छ गाइज। बाहिरको मान्छे नि आउनु पाइन्छ, त्यो हाम्रो भन्ने हुन्न, सबैको हो जात्रा भने हाम्रो सब भगवान् भने हाम्रै हो गाइज है। सो रमाइलो हुन्छ है, के के कसो हुन्छ, इन्ट्रेस्टिङ छ भ्लग है, रमाइलो हुन्छ है। साथीभाइहरू चट्टै हेरिदिनु पऱ्यो, पकवान लिएर है, मैले सिधै भनिदिन्छु पकवान लिएर बस्नुपर्छ योपालि मेरो भ्लगमा चाहिँ।
फेरि यसपालि पनि हाल्न पनि हाल्न।
ल है गाइज त्यो। सो गाइज हाम्रो अब सुरु भयो, हाम्रो सुरु भयो। यता चाहिँ हाम्रो गुठीको घर छ है, गुठीको घर यहाँभित्र आएको छ गाइज। अब यहाँ केटाहरूले चाहिँ अब सुरु गरिसक्यो है, बाजा बजाएर अब इन्ट्रो गाइज टक्क लगायो सुरु भयो। अब चाहिँ यहाँ टक्कभित्र छिर्ने, अब राँगो निकाल्ने, पूजा गर्छन् ल्याम्मै एकै सर्टमा अरे है गाइस। राँगो हेरिसकेँ मैले चाहिँ है, ठिकठाकै छ, सानो छ। उता हाम्रो ठुलो भद्रकालीलाई चाहिँ ठुलै हुन्छ, यहाँको ठिक्क रहेछ गाइस। मैले भर्खर हेरेँ, गुठियारहरू चाहिँ लुगाहरू त्यस्तो हुन्छ गुठियारको पर है। राँगो यहाँनिर छ, राँगो चाहिँ गाइस ऊ त्यहाँ पर छ, यता राँगो, यता चाहिँ गुठियारहरू है। टक्क लगाएर अब सुरु हुन्छ है गाइस दामी पारामा बाजा बजाएर भित्रै भित्रै हो, भित्र जाने हो। अब पूजा लिन आएको है गाइस। राँगोले हेरे हेर, राँगोले हेरे गुठियार हुनुहुन्छ उहाँहरू है, उहाँहरू यहाँको गुठियार हुन्छ है। राँगो चाहिँ यहाँ छ है गाइस, राँगो राँगो चाहिँ यही हो है। ल टक्क लगाएर हेलो। ल यहाँबाट चाहिँ अब पूजा सुरु हुन्छ हाम्रो गाइस है। उहाँहरू चाहिँ अब गुठियार गुठीको मान्छे है।
गाइजहरू उहाँ चाहिँ हाम्रो
नमस्कार।
कहाँ छैन बाजे 1 2 3 गऱ्यो होइन।
नौली भद्रकाली जात्रा सब पाहुनालाई सबैलाई निमन्त्रण, सबै आउनुहोस्।
गुठीको मान्छे उहाँ चाहिँ।
उसको लागि हाम्रो यो आज मेन जात्रा भन्दा पनि देउता निक्लिने दिन आज निकालेर हाम्रो चाहिँ के भन्दाखेरि आज नियम यसमा हाम्रो नियमअनुसार के अरे परम्परा अनुसार राँगालाई चारै खुट्टा बाँधेर छाला टाँगेर के अरे नसा तानेर छिर्का दिने चलन हाम्रो पहिलादेखि बाजे बज्यैदेखि नै भोग मागेको हाम्रो नौली भद्रकाली जात्रा भद्रकाली भगवान्ले होइन, यहाँको माइलीले त्यही भएको हुनाले अहिले यहाँ मात्रै होइन, मेन टुपेक
हजुर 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 नसा चलन हाम्रो यहाँको माइली हो नि त। अँ
भद्रकाली अनि के अरे तुसाल अनि त्यहाँबाट चपली।
तुसार चपली
चपलीमा के भएको भन्दाखेरि अब एउटा कुरामा तपाईँले यता चाहिँ चार खुट्टे माग्नुभयो टुपेक र तुसालको देउताले होइन, कालीले।
भोग आमाले। हजुर
ऊ चपलीकोले के माग्यो भन्दाखेरि ल के माग्नु ल माग भन्दाखेरि मलाई चार खुट्टेको ब्लड के अरे ऊ भोग खाने कि आठ भोग खाने, यसो विचार गरेँ म आठ खाने भोग खाने भन्दाखेरि अरे ओहो चार खुट्टे यति ब्लड हुन्छ भन्दाखेरि रगत हुन्छ भन्दाखेरि आठ कति हुन्छ भन्दाखेरि आखिर के पऱ्यो भन्दाखेरि
चपली रगत
गङ्गाटो
गङ्गोरो पऱ्यो,
गङ्गटे आठ खुट्टे चाहिँ हाम्रो गङ्गटे हुन्छ।
गङ्गोरो पऱ्यो होइन।
हजुर हजुर
त्यही कारणले अब कान्छे त ओहो म त धेरै छ हुन्छ भन्नाले उहाँ चाहिँ अनि एउटा
इतिहास कथा किंवदन्ती हाम्रो।
पऱ्यो के, त्यही हो।
हजुर
त्यही कारणले हाम्रो गुठियार हाम्रो 11 जना गुठियार छन्।
हजुर
आज चाहिँ हाम्रो मेन पूजा पञ्चौली
पञ्चबली
दिने नियम छ।
हाम्रो उता टुप्पेको लागि चाहिँ पञ्चबली, पञ्चबली नै भनिन्छ हाम्रो भोग चाहिँ नि।
यो पनि यहाँ यो पनि पञ्चौली हो, यो पञ्चौली जस्तै हो। यो पनि उता मेन थानमा जाने, यहाँ चाहिँ हाम्रो यहाँ अब यहाँ भद्रकाली हाम्रो उसमा थानमा भयो क्या।
अहिले सो गाइस अहिले मैले अहिले यहाँको मन्दिरमा है
मेन त्यो त हाम्रो उहाँ टुपेकको, अनि यहाँ अनि उता चपली, त्यही हो।
टुपेको चपली। सो गाइस हस् धन्यवाद, साह्रै रमाइलो लाग्यो हजुरसँग बोलेर है, खुसी लाग्यो गाइस है। सो यस्तो छ।
अझ पहिलादेखि कहानी भन्यो भने सबै भन्न सक्छु म।
हजुर हजुर ठिक छ, रमाइलो छ।
पहिलादेखि
कस्तो के कहानी चाहिँ हाम्रो यहाँ चाहिँ कसरी दिदीबहिनी चाहिँ कसरी छुट्टियो चाहिँ हाम्रो के हो?
दिदीबहिनी छुटेको होइन, यो
हजुर छुट्टिएको भन्नाले आफ्नो आफ्नो ठाउँमा
आफ्नो ठाउँमा स्थान
स्थानमा
बसेको।
जात्रा बनाउनलाई कोही चपली बस्यो, कोही टुपेक बस्यो, कोही तुसाल माथिल्लो तुसाल
चपलीलाई यता आयो
माथिल्लो तुसाल भने चाहिँ यहाँलाई चाहिँ है कसो
बस्यो। अनि एउटा हाम्रो छन् फेरि जयबागेश्वरीको त्यो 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 कहानी के हो, कहानी थाहा छ के भन्दाखेरि त्यसले ओ जात्रामा यसो घुम्न जाँदाखेरि टाउन केटी देख्यो होइन,
जय बागेश्वरीको। हजुर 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 केटी देख्यो?
केटी देख्यो, त्यो केटीले घुम्नु गयो कि जाने भयो।
ए केटी लिएर घुम्न गएको। हजुर हजुर
जाँदाखेरि त्यहाँबाट अब घर फर्किन सकेन। यहाँको भरेका त्यो यहाँको त्यो जयबागेश्वरी यहाँको हाम्रो जयबागेश्वरी नै यहाँ उसमा
जय बागेश्वरी उता भक्तपुरमा खायो भने जय बागेश्वरी त? ए हाम्रो उता पशुपति तल सब।
साप्रे ढुङ्गा
नै यहाँ पछाडि यहाँ उसमा जयबागेश्वरीमा हुनाले अनि त्यहाँबाट घुम्न घुम्नबाट उता ठ्याक्क कुरा बासेपछि त आउनु सकेन, उहीँ बस्यो।
ए यहाँ तल। उतै बस्यो जय भाइ।
उहीँ बसेपछि अहिले हाम्रो जात्रामा उहाँ उनीहरू पूजा गर्दाखेरि हाम्रो के अरे गाम्चाको गुठियार आयो, गाम्चाको गुठियारलाई पूजा ल ल भनेर चाहिँ दिनुपर्छ, नत्र चाहिँ अहिले बाँधिराख्छ, त्यहाँ
हजुर हजुर ए भाग दिनुपर्छ। ए हो ए ए
बाँधिराख्छ, नत्र एकदम चल्छ अरे के हाम्रो गुठियारलाई गाम्चा गुठियार आयो, गुठियारलाई आयो भनेर चाहिँ भनेपछि शान्त हुन्छ।
शान्त, भगवान् चाहिँ शान्त हुने भन्नुहुन्छ जय बागेश्वरी।
भगवान् शान्त हुन्छ जयबागेश्वरी।
यस्तै छ किंवदन्ती चाहिँ हाम्रो साह्रै रमाइलो लाग्यो है। यो पहिलोचोटि सुने यो कुरा चाहिँ मैले है। है जय बागेश्वरी, जय बागेश्वरी मलाई कतै छैन यहाँ हो हाम्रो सिनियर उहाँ चाहिँ है गुठियाको।
पहिला यो अरूलाई थाहा छ नि, यहाँ कसलाई पनि मलाई पनि थाहा छ, यो मेरो बुवालाई भनिराखेको हुनाले।
ल हस्, हजुरको शुभ नाम चाहिँ के हो?
मानकाजी श्रेष्ठ।
मानकाजी श्रेष्ठ उहाँ चाहिँ है। ल साह्रै खुसी लाग्यो हजुरलाई, ल धन्यवाद। सो गाइस यस्तो चाहिँ रमाइलो हुन्छ। अब यहाँ पानी परेको कारणले गर्दा चाहिँ अहिले रोकिएको गाइस, न त बाजा बज्थ्यो है। सो पानी परेको कारणले गर्दा हामीले कुनै कुराहरू सिक्यौँ है गाइस, खुसी लाग्यो। ठिक छ, रमाइलो छ गाइस है। अहिले हाम्रो केटाहरू छन् यस्तो थन्केर बसेका छन् है, पूजा रोकिया छ। नोइक सर,
भद्रकाली माई कि जय।
यहाँ जति म सोध्ने सब कुरा भोज भतियारमा पनि सबै मै हो, सबै गर्ने मै हो।
हाम्रो नोइक सर। ए हजुर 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 हजुर
अब राँगा काट्ने भाग लगाउनेदेखि भाग लगाउनेदेखि सुताउनेदेखि रातभरि
आज रातभरि होला नि।
आज रातभरि। अनि हाम्रो यहाँ कुरा होइन भएर उसले भनेअनुसार हाम्रो यहाँको भगवान् छ नि राति मात्रै लान्छ अरे नि त, थाहा नपाउने
राति बिहान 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 त्यो थाहा नपाउने गरी होइन
राति बिहान अब भनौँ न बिहान चोरेर लाने,
चोरेर भगवान् चोरेर लाने।
चोरेर लाने के, चोरेर लाने,
चोरेर त्यहाँ लाने, हामीलाई
ए
त्यही भएर थाहा नपाउने भन्छ कि त्यो।
थाहा हुने चोरेर लाने, चोरेर त्यहाँ फुटाउने कथा।
ए कथा चाहिँ के यो कारण चाहिँ के कारणले गर्दा भयो?
कारण पहिलाको बाजे बज्यैले नि यो नदेओस् भनेर नीति बनाएको।
ए नदेखोस् भगवान्ले, नदेखोस् अलिकति भगवान्लाई नि अलिकति। ए सही हो नि।
त्यो पहिला पहिला त हामीले लाने होइन, त्यहाँको पोरे हुन्थ्यो, पोरेले लाने।
कोरेहरूले लाने।
पहिला हाम्रो थाहा हुन सुन्ने हाम्रो सुनेको कुन बेला लाने थाहा थिएन।
ए चोर। ए त्यो त्यहाँदेखि चाहिँ किंवदन्ती सुरु भएको हो हाम्रो यसरी लाने भनेर। ए बुझेँ मैले चाहिँ एकदम राम्रोसँग बुझेँ गाइज है, खुसी लाग्यो।
त्यो
सही राम्रो एउटा भगवान्को कथाहरू पनि एकदम राम्रो हुन्छ नि होइन।
धन्यवाद।
अझ हाम्रो भद्रकाली र उता असनको भद्रकालीको पनि ऊ छ भन्छ होइन।
सो गाइज यो चाहिँ है के होला गाइज है, जय नेपाल।
होइन हाम्रो भद्रकाली भनेको मेन भद्रकाली हाम्रो।
अब यहाँ सुरु भएपछि म कन्टिन्यू गर्छु गाइज। सो गाइज हाम्रो चाहिँ अब यहाँबाट निस्किन आँट्यो है पूजा, अब टक्क लगाएर उहाँहरूसँग पूजा चाहिँ पूजा निस्किन आँटेको। ल जाउँ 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 ल गाइज है, हाम्रो पूजा चाहिँ निस्क्यो। अब कहाँ बाटोमै हालिदिएको त केटाहरूले फेरि। खान्छ हाम्रो पूजा निस्किन्छ है बोकेर। ल है ल बिस्तारै बिस्तारै ल। यसरी चाहिँ निस्किन्छ पूजाहरू गहनाहरू। गाइज पूजा यसरी निस्किँदो रहेछ है। यहाँबाट चाहिँ यसरी पूजा जाने। पानी परेर चाहिँ झ्याउ भयो कि साह्रै झ्याउ भयो यार। यहाँ त राँगो यसरी लिएर आउँछ यहाँबाट है। ओए भिज्यो यार, जाउँ जाउँ छिटो जाउँ। सो गाइज हामी चाहिँ यसरी जाँदैछौँ है। पानीमा पुरै नित्रुक्कै भइसक्यो भने म त लौ न, कस्तो पानी पऱ्यो होला त आज यार। झन् ज्याकेट नलागि आएको है गाइज। यहाँ चाहिँ हाम्रो यस्तो छ है, खतरा खाएर यो चाहिँ। कोही त छाता चाहिँ यता ल्याएको भयो भने। ओ गाइज है जाडो छ पुरा पारामा, यत्तिकै भइसक्यो। सो गाइज हाम्रो चाहिँ बाजा मन्दिर आइसक्यो है। मन्दिरमा यतै हो मन्दिर चाहिँ है गाइज। यहाँबाट सुरु नि अब खै भिज्यो यार, मजाले भिज्यो भने। सो गाइज त्यही हो, यहाँ चाहिँ अब रागो लिएर आउँदैछ है, बिस्तारै पछाडि हुन्छ रागो चाहिँ। यहाँ चाहिँ विधिबाट पूजा हुन्छ गाइज, यसरी देखाउँछु म सबै गाइज। ल है यहाँ चाहिँ पूजा, यहाँ भद्रकाली मन्दिर आइसक्यो सबजना, पूजा हुँदैछ यहाँ चाहिँ। खतरा पारामा पूजा हुन्छ गाइज यहाँ चाहिँ। ल है गाइज ल यसरी पूजा हुँदैछ। यहाँ चाहिँ रागो काट्छ है गाइज। यहाँ रागो चाहिँ मैले के हो सोचेको थिएँ भने गाइज मार हान्छ सोचेको थिएँ, तर रेट नै रहेछ है गाइज। यहाँ चाहिँ लडाएर चार खुट्टै बाँधेर लडाएरै रेट नै रहेछ है गाइज। मैले चाहिँ मार हान्छ सोचेको होइन रहेछ, यहाँ चाहिँ अर्कै रहेछ, यहाँ पनि त्यही रहेछ लडाएरै। ल है हाम्रो यहाँ पूजा भएको है, यसरी पूजा भइरहेको छ पुरा बिहान पारामा। ए हेर्नु सक्नुहुन्छ गाइज है हाम्रो मोबाइल।
है गाइस, टक्क लाएर दामी दामी फुटेज, हाम्रो ड्रोन सट दामी दामी फुटेज आएको गाइस है। हामीले चाहिँ तलै लगेर खिचिदिएको दामी आएको छ है। अब चाहिँ अब यो पूजा सकिने बित्तिकै हाम्रो बलि दिने पूजा सुरु हुन्छ, बलि पूजा। त्यसपछि हामी यहाँबाट अनि चुनीखेलबाट चाहिँ भगवान् निकाल्छ गाइस है। हाम्रो नौलिन जेठी आमा त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ 5वटा बलि दिने गरे हरेक वर्ष छ गाइस है। अहिले हाम्रो अङ्कलले भन्नु भइहाल्यो है। सो त्यही हो, दामी भइरहेको छ।
1 2 3 go होला ने।
ओ बाजे सन्चै ल,
1 2 3 go करा।
1 2
ल 1 2 3 गो। खै भन्नु न,
1 2 3 4 5।
जय भद्रकाली माइकी जय।
जय
ल तपाईँ भन्नु ल जय।
भद्रकाली माइकी जय।
ल है, ल हाम्रो पूजा सक्यो।
भद्रकाली माइकी जय।
अब चाहिँ रागो है, रागोको पालो अब पूजा गऱ्यो है।
यहीँ पूजा
यहाँ अब गाइस लडाउँछ,
ए यसमा त रेट नै रहेछ त।
रेडी त भनिराख्नु त नि त। अब लडाएर काट्छ गाइस है। रेड नै यहाँ नि रेड नै रहेछ। म त मार हान्ने सोचेको। अलिकति नानो है।
बाटो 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 छोडौ, बाटो छोडौ।
ए कहाँ लान आँट्यो भने भित्र लाने हो।
ए सगुन बाटो छोडौ, बाटो
ए नानु छैन। ल है, यहाँ चाहिँ अब सुरु भयो हाम्रो मेन पूजा। अब ए यता लाने हो, कता लाने, कता लाने भन्नु न।
कता लाने? यता लाने, यता लाने।
ए यहाँ काट्ने हो, यहाँ चाहिँ काट्ने हो। ल ल अलि म यता बस्छु खै त्यसो। रोशन त्यहाँ लडाउँछ, त्यहाँ लडाउँछ है। दामी निकाल है त, दामी निकाल ल। स्टोरीवाला भिडियो है, स्टोरीवाला। जय भद्रकाली माइकी जय हो। लगाइ है हाम्रो भर्खर पूजा भयो। उहाँ चाहिँ अब नाया, हाम्रो गुडी नाया, उहाँको नि अब उहाँलाई चाहिँ रगत चढाउनु पर्ने हुन्छ उहाँलाई पनि होइन, बुझेअनुसार त्यही हो गाइस। ल है, खुट्टा बाँधे है, है खुट्टा बाँधेर लडाउनु पर्ने रहेछ गाइस है। दामी ल गाइस, पुरा पारामा लडायो लडायो गाइस। ल है, लड्यो है, यस्तो लड्दा सो गाइस ल है, अब यहाँ पूजा गर्छ, काट्ने रहेछ गाइस।
अब चाहिँ पूजा गर्ने गाइस, बत्ती निभ्यो पूजा गर्ने गाइस। जय भद्रकाली माइकी है। यस्तो छ हाम्रो
त्यहाँ पूजा बत्ती ननिभेसम्म पूजा गर्नु नमिल्ने चलन थियो गाइज है। ठ्याक्कै बत्ती निभेपछि पूजा गर्थ्यो है। गाइज पूजा नि भयो, रमाइलो भयो गाइज। जय भएर भद्रकाली माइकी जय हो। लाल गरम है, हामी जानु लागि जाने गाइज ल है। गाइज ल गाइज हाम्रो ठुलो भद्रकालीलाई चाहिँ तल मन्दिरमा लगिसक्यो अरे है गाइज। म चाहिँ अलिकति यहाँ रगतै रगत लागेको थियो मेरो, लगिसक्यो अरे गाइज है। यहाँ चाहिँ अब 5वटा बलि दिने गरे हा ठुलो नौलिन हाम्रो जेठी नौलिन भद्रकालीलाई है गाइज। अब चाहिँ हामी जाँदैछौँ है, त्यही त जान आँटेको। सो गाइज त्यहीँ पुगेर कन्टिन्यू गर्छु है म चाहिँ। सो गाइज हामी चाहिँ भद्रकाली मन्दिर पुग्यौँ है। टक्कै यहाँ चाहिँ बलिको उस ल्याइसकेको रहेछ, घर पुग्यो हामी चाहिँ। यहाँ भगवान् राख्दैछ जस्तो, यहाँ चाहिँ ठुलो हुन्छ रागो यत्रो हुनु। हेलो भगवान् राख्दैछ, भगवान् चाहिँ टक्कलाई डेन्जर छ है गाइज, भगवान् राखिसकेछ। हामी चाहिँ अलिक ढिलो भयौँ। कसको यहाँ रागो हेर न, यहाँ रागो यत्रो ठुलो हुन्छ, त्यहाँ ठिकै सानो थियो, यहाँ चाहिँ यत्रो ठुलो हुन्छ क्या, रागो ठुलो हुन्छ यहाँ। यसले लात हान्यो भने चाहिँ 2 दिन थलाई पर्छ गाइज। ठुलो रागो यहाँ चाहिँ, यहाँ चाहिँ पञ्चबली हुन्छ है। रागो भयो, बोको बोको बेडा। यहाँ कुखुराहरू खोइ त, यहाँ कुखुरा यहाँ छ। हाँस पनि भित्रै होला है, यहाँ हाँसिरहेको नदिएर 5वटा हुन्छ यहाँ चाहिँ पञ्चबली, 5वटा हुने भएर पञ्चबली भनिन्छ क्या है। यहाँ चाहिँ सबै ठुल्ठुलो हुन्छ यहाँ चाहिँ। खै आज त बाजाको साउन्ड पनि आएन त यार, भर आयो कि कतिखेर आउनु भयो, एकछिन भयो। त्यता उता थियो हामी। अनि भगवान् यस्तो हुन्छ है गाइस यहाँको चाहिँ। त्यस्तो है होइन, त्यही त आज बाजाको साउन्डै आएन त। जेठी आमा है हाम्रो नौलिन भद्रकालीको,
नौलिङ्गे भद्रकाली
नौलिन जेठी होइन, जेठी भद्रकाली यस्तो हुन्छ यहाँ
आज गएको
चाहिँ। पानी परेर मान्छे नि आएन है, न त कति आउँथ्यो मान्छे, मान्छे त बिस्तारै आउँथ्यो।
हजुर। आउँछ, आउनेछ मान्छे,
बाजाहरू ल्याएन के पालि, त्यही त है।
छ छ छ।
ठिक छ ल, त्यस्तो हुन्छ हाम्रो भद्रकालीमा डेन्जर।
कहाँबाट आउनु होला?
हजुर ए त्यहीबाट हो म चाहिँ यहाँ गणेश चोक
कहाँबाट आउनु होला? ए ए ए
चाहिँ यस्तो हुन्छ ल। यस्तो हुन्छ है हाम्रो होइन भद्रकालीमा जेठी यसो राखेको हुन्छ मन्दिरमा। अब अहिले चाहिँ माइत आएर होइन, माइत आएको होइन, भगवान् चाहिँ आमालाई भेट्न आयो नि त हो। त्यस्तो छ है हाम्रो दामीले। अब सुरु हुन्छ यहाँ मेन भगवान् चाहिँ कुन होइन, राइट डेन्जर है नवदुर्गा ल है गाइस, यस्तो त्यस्तो है हाम्रो।
नवदुर्गा भयो भने
हामी चाहिँ ढिलो भयौँ है, अलिकति अलिक ढिलो भयौँ, माथि पूजा भइरहेको थियो त्यही भएर ढिलो भयौँ। ठिकै छ, ठिकै टाइममा आइपुग्यो हामी भनौँ न। अन्त बाजा बजाएर 3-4वटा बाजा लिएर आउँथ्यो होइन मेरो भाइ, अन्त 3-4वटा बाजा आउँथ्यो नि त, 100जना हुन्थ्यो। आज पानी पऱ्यो, एकदम पानी पऱ्यो होइन, म त नित्रुकै छु हौ, नित्रुकै जस्तो ज्याकेट लगाएर नआएको है, नित्रुकै भने म चाहिँ। अनि यहाँको राँगो चाहिँ यत्रो हुन्छ, यत्रो ठुलो भनेर राँगो ए है ठुलो हुन्छ। यहाँ चाहिँ यहाँ लडाउँछ, यहाँ त्यहाँसम्म तानेर लान्छ गाइस, अनि काट्छ। माथिको सिधै माथि चढाएर काट्ने रहेछ, यहाँ चाहिँ सिधै यहाँ लडाउँछ, त्यहाँ लगेर काट्छ गाइस। सबै काट्छ, पहिला सुरु हाँस बोकाएर काट्छ, अनि राँगो पछि है लास्टमा चाहिँ, सबभन्दा लास्टमा राँगो। यहाँबाट त हेर्नै गाह्रो होला जस्तो छ, बच्चाले ठाउँ प्याक हानिसकेको छ। र पहिला चाहिँ यहाँबाट हेर्थेँ मैले, यहाँ टक्क यहाँबाट हेर्थेँ, अहिले चाहिँ प्याक भइसकेको छ। निखिल खोइ त, निखिललाई कल हान न।
गाइस यस्तो चाहिँ रमाइलो हुन्छ ल। अब टक्क सुरु हुने बेला म यसो बनाउँछु नि गाइस है। हामी चाहिँ यहाँ चिया खाना, सो गाइस हामी चाहिँ यहाँ चिया खाना आएको थियौँ है बाहिर म होइन त। अहिले चाहिँ अब यहाँ सुरु हुन आँट्यो है, सुरु भइसक्यो क्या अरे। अब चाहिँ मान्छेहरू यहाँ है बवाल बत्ती बाल्दैछ गाइस है, दामीवाला। सो यहाँ अब चाहिँ पञ्चबली सुरु हुन्छ। यहाँ टक्क अब सुरुमा कुखुरा काट्छ, सेकेन्डमा हाँस काट्छ, थर्डमा भेडा काट्छ, फोर्थमा बोका काट्छ, फिफ्थमा चाहिँ हाम्रो जायन्ट राँगो काट्छ गाइस है। डेन्जर हुन्छ हाम्रो भद्रकाली। यहाँको चाहिँ जेठी, यहाँ चाहिँ जेठी ल्याएको छ, जेठीलाई चाहिँ सिधै यहाँ ल्याएर आमालाई भेटाउन ल्याएर मन्दिरमै पूजा गर्छ गाइस। माइली र कान्छीलाई चाहिँ आफ्नो आफ्नै स्थानमा पूजा गर्छ। जस्तै अहिले मैले अब तपाईँलाई देखाइहालेँ होइन गाइस। पूजा यहाँ सुरु भयो, काट्न थालिसक्यो। यहाँ घन्टी बजायो होइन गाइस, घन्टीको बजाएको मतलब यहाँ पञ्चबली सुरु भयो भने के सुरु भइसक्यो। कुखुरा र हाँस काटिसक्यो होला गाइस है। अब काटेको चाहिँ देखाउन मिल्दैन है, त्यही हो। यस ल इन्जोय है। आज फर्स्ट डे हाम्रो जात्राको बवाल रूपमा भइरहेछ है। घन्टी बजायो भने चाहिँ काटिरहेछ है गाइस, यहाँ बवाल पारामा काटिरहेछन्। सो त्यही हो, रमाइलो भइरहेछ है गाइस हामीलाई चाहिँ। आज योपालि चाहिँ त्यति मान्छे चाहिँ जम्मा भएन पानीले गर्दा है। होप सो अब भोलि पर्सि निको पर्सि 5-6 दिन चाहिँ पानी नपर्दियोस् त्यही भन्छु म चाहिँ। अब पानी पऱ्यो भने मान्छेहरू त्यो निक्लिँदैन के, किन हो है। ए काका के छ, सुरु भएन भने खै त छिरौँ त, एकछिन छिरौँ न भने कहाँ छिर्ने हुन्छ क्या पछाडि छोइदियो यार मा।
तैँले छ नि बाबु है, यसपालि जात्रा फर्स्टमा मेरो भिडियो आउनु पऱ्यो फेरि।
तपाईँको त अहिले आउँछ। कस्तो छ, के भइरह?
त्यो यो मात्र खिचिराख, मेरो मात्र फेरि।
ल ल ल हाम्रो यहाँ बलि सुरु भइसक्यो केटा हो। के काट्यो भरे?
भर्खर हाँस
हाँस काटिसक्यो। खोइ बोका खै त?
आउँदैछ आउँदैछ।
बोका ल्यायो है गाइस। हाँस र बोको, हाँस र कुखुरा चाहिँ काटिसक्यो गाइस।
चार्ज सकेछ दाइ तपाईँको के हो?
अँ भने हो है खतरा। अनि तिम्रो नाम भन्दै त?
मेरो नाम सौरभ जोशी।
सौरभ जोशी हो। इन्डियाबाटै आयो क्या आज हेर्नलाई? खै ब्लग गरे खै त?
अनि क्यामेरा बिग्रिरहेको क्या।
ए हो, सेट भएछ नि त है, अनलकी। ठिक छ, रमाइलो है चाहिँ। यो बोकाको पाला ए खै कहाँ बोका हौ? पञ्चौली है, पञ्चौली। खै कुखुराको टाउको र हाँसको टाउको खै त भाइ?
केमा आउँछ दाइ भिडियो चाहिँ? भिडियो चाहिँ केमा आउँछ?
युट्युबमा हुन्छ भाइ, कालो बाघ।
तपाईँको युट्युबको च्यानलको नाम कालो बाघ।
साँच्चीकै भन्नु न, बर्दियाको बाघ कि कालो बाघ?
साँच्ची भने ए खै मेरो हेलमेट देखाइदेऊ त भाइले।
कालो बाघ कस्तो फोटो?
अँ अँ फोटो स्नोमा छ, तिम्रो देखाइदेऊ है मेरो फोन खै। गाइस ल है एकछिन। ओ गाइस है, अब बोका काट्छ, बोकाले मुख आएको अरे होइन। त्यो अब हाम्रो भेडाको पालो है, भेडा भेडा
अनि तपाईँले किन खिच्या त काट्नेको हाना नखिचेको भए?
भेडा।
अनि किन खिचेको तपाईँले?
हाम्रो गाइडलाइन बाँच्छ क्या भाइ। यस्तो यस्तो गर्दै अब चाहिँ अब रागोको पालो है, रागोको के को पालो भन्दै त केटा हो? रागोको पालो ल है। सो गाइस अब रागोको पालो है, रागो हाम्रो जय भद्रकाली माई। ल ल है ल। सो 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 हाम्रो उग्रो भइरहेको छ, हाम्रो उग्रो माहौल उग्रो है, तातिएछ माहौल गाइस। दामी ल यता बाँधिरह, रागोलाई बाँधिरहेको छ है, ठाउँै छैन बाबु। सो गाइस ल है, है ल दामी विधिपूर्वक पूजा हाम्रो पञ्चबली है गाइस सक्यो है। पञ्चबली चाहिँ दामी पारामा सक्यो यस्तो मान्छेहरू है। सक्यो पञ्चबली। अहिले रगत लागेको छ है मलाई चाहिँ। ए केटा के छ ल है, जय भद्रकाली माइकी चाहिँ हो ल। सेम सेम भयो त हामी त यार। ल है ल ल के। सो गाइज हाम्रो डे वान चाहिँ सकियो है, सफलतापूर्वक बवाल पारामा होइन सकियो गाइज है। हामी चाहिँ अलिकति रगत लागेको छ मलाई चाहिँ है। यहाँ चाहिँ पूजाहरू भइरहेछ, त्यो चाहिँ यहाँ अहिले टाउकोमा दिएको पूजा यसरी भइरहेछ त्यहाँ अहिले। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ गाइज, जाडो भयो है, अलिकति जाडो जाडो छ अहिले एकछिन। अब धरमपुरतिर पुगिन्छ कि गाइज है, के हुन्छ अब चाहिँ। सो गाइज त्यही हो, रमाइलो भयो, बवाल भयो है। सो गाइज जय श्री भद्रकाली माई कि जय हो। आज यो फर्स्ट भ्लग चाहिँ हाम्रो डे वानको भ्लग चाहिँ यही एन्डिङ गर्नुपर्ने हुन्छ। सो गाइज है, मन पराइदिनु पऱ्यो दामी होइन, सब्सक्राइब गरिदिनु पऱ्यो। सो गाइज त्यही हो, जय नेपाल, जय श्री भद्रकाली माई कि जय हो भनिदेऊ त जय।